तथा वातावरण मन्त्री बनाइएको छ र सिआइपीको उच्च टोलीले पनि अनुसन्धान गरेको छ। त्यो उच्च टोलीले पनि 5-6वटा मुद्दा बादशाह कुर्मीमाथि लगाउने सिफारिस समेत गरेको छ, तर पनि अहिलेसम्म सुनवाई भएको छैन। हामी 25 दिनदेखि लगातार यो पाँचौँ चरणको आन्दोलन अन्तर्गत निर्मला कुर्मीको न्यायका लागि पाँचौँ चरणको आन्दोलन अन्तर्गत हामी कलङ्कीबाट माइतीघर मण्डला प्रत्येक दिन हामी खाली खुट्टा संविधानको किताब बोकेर न्यायको प्रतीक न्यायिक तराजु बोकेर हामी चाहिँ जुलुससहित प्रत्येक दिन आउँछौँ यहाँ र प्रत्येक दिन साँझ 6 बजीसम्म हामी चाहिँ सरकारको सकारात्मक विचारका लागि हामी चाहिँ न्यायको पर्खाइमा हामी बसिरहेका छौँ। तर अहिलेसम्म चाहिँ त्यस्तो केही हामीले खबर पाएका छैनौँ, सकारात्मक कुराहरू पाएका छैनौँ र निरन्तर निर्मला कुर्मीको मुद्दामा चाहिँ सरकार निरन्तर असंवेदनशील हुँदै गइरहेको छ। अहिलेसम्म उहाँहरूले त्यस्तो कुनै पनि प्रतिक्रिया दिनुभएको छैन, मौनता साध्नु भएको छ र आफ्नो कार्यकर्ता सत्तारूढ दलले पनि र सरकारले पनि कार्यकर्ता मात्र बचाउनतिर लागि परेको छ। अहिले
यो त कस्तो देश हो? यो आम जनताले न्याय कसरी पाउँछ जब राज्य नै सरकार नै अपराधीलाई जोगाउने लुकाउने मात्रै होइन कि उसलाई अपराधीलाई चाहिँ एवार्ड गर्ने, के भन्छ भने सरकारको राम्रो चाहिँ अवसरमा चाहिँ राख्ने, मन्त्री बनाउने भनेपछि नागरिकले कसरी न्याय पाउने हो त? यो त न्याय पाउने छाँटै काँट देखिएन। यो मुलुकमा न्याय खोज्न जाने कहाँ अब?
तपाईँ संसदमा हुनुहुन्छ, यसको बारेमा प्रसङ्गमा संसद बोल्नु पऱ्यो भने चाहिँ यसरी हत्या भएको छ, मान्छे चाहिँ मन्त्री बनाएको छ मान्छेलाई,
अब
यसमा ध्यान आकर्षण गर्नलाई के हुन सक्छ मान्यज्यू भन्नु त?
यसो किन भएन? यो खास तपाईँ मन्त्री बोल्नु पऱ्यो नि।
म त्यही बोल्दैछु,
महिलाको हत्या पनि भएको छ र 11 दिनभित्र 2जना छोराको उहाँको शङ्कास्पद मृत्यु भएको छ।
लामो समय भइसक्यो उहाँहरू बसेको, बर्खाको झरीमा उहाँहरू बसेको लामो समय भइसक्यो, सडकमा बसेको बर्खाको झरीमा।
उहाँको वंश नाश गरिएको छ निर्मला कुर्मीको।
हो त्यही भन्दैछु। यो सरकार चाहिँ अपराधी जोगाउने सरकार देखियो। अपराधीलाई जोगाउने, त्यसलाई दण्डित गर्ने होइन कि इनाम दिने, लुकाउने, पदमा स्थापित गर्ने भनेपछि मन्त्री बनाइदिएपछि त उसलाई त के कारवाही हुन्छ त? यो त जोगाउने काम न गरे हो। सरकारले अपराधीलाई जोगाउने काम गरे, अपराधीलाई दण्ड दिने, त्यसले अदालतमा लगेर मुद्दा दायर गरेर न्याय दिलाउने, त्यो धन्दामा त सरकार लागेकै होइन नि। भनेपछि यो त अन्यायमा परेको जनता त झन् अन्यायमा पर्ने भयो नि त। त्यसैले यो चाहिँ खेदजनक, राज्यले सरकारले नै अपराधी लुकाउने जोगाउने धन्दा गर्नु यो घोर अपराध हो। यो अपराध गर्ने काम चाहिँ गर्ने काममा सरकार नै चाहिँ संलग्न देखियो। यो चाहिँ जनताले बर्दाश्त गर्दैन। यो चाहिँ पापको घडा चाहिँ भर्न लागिसक्यो। यो कुनै दिन पापको यो घडा फुट्छ र त्यो चाहिँ यसमा यी पापीहरूलाई जनताले छोड्दैन। यो चाहिँ तयार भएर यी पापीहरू बस्नुपर्छ। यसरी यो त कति दिन भयो, यो चाहिँ 25 दिन भइसक्यो, 4 चोटि चाहिँ सरकारले सम्झौता गरिसक्यो।
आज 25 दिन।
अनि सम्झौता खालि यो धरनालाई हटाउनलाई मात्र सम्झौता गर्ने, तर त्यो सम्झौता कहिले पनि लागू नगर्ने भनेपछि यस प्रकारको अत्याचार चाहिँ सरकारले गरिरहेको छ। त्यसैले यो सरकार चाहिँ यसरी चाहिँ सरकार यो चाहिँ अपराधी जोगाउने, अपराधी पाल्ने सरकार, यो चाहिँ कुनै पनि हालतमा यो अवस्थालाई जनताले स्वीकार गर्दैन र यो अवस्था लामो समयसम्म रहन दिनु हुँदैन। जनता सडकमा आउनै पर्छ, आएर यस्ता सरकारको अपराधी गतिविधिको घोर विरोध गर्नुपर्छ र जनतालाई हामीले जनताले नै न्याय के अरे जनताको दबावबाट मात्रै हामीले चाहिँ जनतालाई न्याय दिलाउन सक्छौँ। यो चाहिँ यस्तो अपराधी सरकारबाट
घरको बारेमा बोल्ने कोही भएन, बोल्नु पऱ्यो।
संसदमा उठिरहेको छ, संसदमा पनि उठिरहेको छ, पार्लियामेन्टमा पनि उठिरहेको, सडकमा उठिरहेको छ। अब संसदमा त के, त्यही संसदमा त झन्डै 2/3 संसद उही सरकारका हो नि त, उठाए पनि उही त हो, संसदमा पनि उठिरहेको, सांसदहरू बोलिरहेकै छ नि, तर केही पनि राज्यले गरिरहेको छैन।
धन्यवाद सर।
अब जनता सडकमा उठिने, तपाईँका मिडियाका मान्छेहरू निष्पक्ष भएर हिम्मतका साथ चाहिँ राख्नु पर्यो के पीडित पक्षको कुरा के अरे देश र दुनियाँको अगाडि राख्नु पर्यो। तपाईँ मिडियाका मान्छेहरूसँग पनि मेरो आग्रह। धन्यवाद।
न्याय चाहियो सरकार, हामीलाई न्याय चाहियो।
न्याय।